बच्चा पाउनु जानेर के काम भने क्या? हेलो चन्द्र। हेलो, हामी त जोत्छौँ के, हामी बारी जोत्छौँ।
कहाँको बारी?
चन्द्र भनिदिनु त। जोत्छ हामी घर र पारेर बाँझो बारी, बाजो मारेको बारी सब। पुच्छर समातेर उफारिदिने भयो गोरुको। हिँड्नु मानेन भने, हिँड्न मानेन भने त ल एउटा हातले अनुहार समाउने, अर्कोले यसरी घोचिदिनुपर्छ कि लट्ठीले उत्योमा।
उतैमा?
गजब बेइज्जती है।
चन्द्र, चन्द्र।
के बोल्छ यार?
चुप्पा हान्दिनु त। हिँड्न मानेन भने यसरी घोचिदिने कि अनि हिँड्छ भनेको। उत्योमा पछाडिपट्टि के?
पछाडिपट्टि घोच्दिने।
अँ। चन्द्र हान्नु नि यार चुप्पा हाम्रो नि। अरे कस्तो दुध दुध बास्ना आयो।
दुध, हैं? के बोल्छ?
अनि तपाईँ त अहिले गीत गाउनु लाग्थ्यो, अनि ताल सुरै नमिलेर त्यो गरिरहेको थियो त अनि।
मेरो लाइभ हेर्दै बस्छौ क्या हो?
अघि हेरेको थिएँ कि। काम नपाएर हेर्दैन झ्याउ एकछिन, 1 मिनट। कति तपाईँ बुढा भयो यार, केही छैन हौ, सबै दारी जुङ्गा दुई तिन ठाउँमै फुलेछ। सब फुली भ्याए।
हँ?
साथीहरू काठमाडौँ आउँदा भेनालाई भेट्ने भनेको, फेरि त्यो गुरु घर्याङ घर्याङ मान्छेहरू बटुले जान्छ, त्यही भएर नभेटेको कि मैले। म त एक्लै भेट्ने भनेको।
एक्लै भेट्ने?
अँ।
तिम्रो इरादा के हो? इरादा के हो?
हँ?
एक्लै भेटेर के गर्ने विचार छ र यार?
कति आउँछ? उति गर्ने नि। के भन्छ रे?
उतै उतै गर्ने मतलब?
भिडियोहरू बनाउने नि। मान्छेको अगाडि बनाउन शर्म लाग्छ, लाज लाग्छ म गाउँको मान्छेलाई, अनि त्यही भएर एक्लै उ त्यहाँ भित्तामा राख्ने चट्ट दुईजनाले भिडियो बनाउने।
हामी कुन सहरिया हो र?
सहरिया त नि पोखरा घर भएको मान्छे।
कति बोलेकी छ्या? म पनि गाउँमा बस्छु यार।
रोबिनको सानो छ अब के भने? ए, जे पायो त्यही नलेख केटाकेटी अरे। हो भेना?
हँ?
बनेको होला रे। ए, ल, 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 के भने हौ?
डबल टाइल्सको।
छ, छ रे, छ।
हैं?
के हो, छैन?
छैन रे?
6 इन्च भने क्या हो?
6 इन्ची?
के भने त्यो? त्यो त हामी त त्यो गाउँतिर घरहरू यताउता नाप्ने यताउता गर्छ, त्यो उतिले पनि नाप्छ त हामी त अनि। अनि हाम्रो भेनाको चाहिँ, हाम्रो भेनालाई चाहिँ कहिले नापेछ हौ?
के के बोल्छ हामी चाहिँ?
फोहोरी पकाउ, के भनेको? सोल्टी? लाइभ नबसेर कमेन्ट पढ्न नि जान्दैन है। सोल्टी यहाँ हानिदिनु त अब के के भन्यो भने, यो के भन्यो?
खाली पेटमा गाँजा खाएर आऊ क्या?
कसले? मेरो भ्युवरहरूले? मैले त के भनेको छु र, म त अनि के भने त अनि?
उल्टो उल्टो पर्छु यार।
खै के भन्नु भने? सोल्टी! उत्तानो पारौँ त भेनालाई, कोही छैन रे आज।
उत्तानो।
रोबिनको भन्दा त मेरो अबि के भने?
अरे को तेरी माँ को बौला हो त्यहाँ? को तेरो बाउले भन्थ्यो, को त्यो? तेरी माँ। होस पर बोल, मलाई बुढी सुरी छैन, भस्के तिमीलाई।
बुढीलाई फेरि माइत पठायो तपाईँले?
सोच पनि अगाडि। त्यो तिमीले त्यो भनेर हुन्छ र? म भस्के
अहिले त बुढीसँग मजाले टाँसेर बस्नुपर्छ कि बुढेसकालमा टाँसेर के गर्ने र? खालि माइत पठाउँछ बुढीलाई।
तिमी चाहिँ कोसँग टाँस्यौ खै?
तपाईँको त बुढी छ नि त, हाम्रो त नभएर पो त अनि भाइ त टाँसेर बसिहाल्थ्यो हामी नि मै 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 गर्दै।
पैसाले अलमत्त भयो कि
यो अलमत्तै भयो कि।
त्यहाँ तिनवटा बुझ्नु पऱ्यो कङ्ग्रेस, त्यहीँ तिनवटा बुझ्नु पर्छ होला। ल म गएँ नेप्टी, के के बोल्छ बोल्छ पाएको जाऊ त,
ल जानु छेवा। परासना।
के के बोल्छ बोल्छ यार। हेर्ने हो र देखाइदिउँ। पिसाब लाग्यो, पिसाब लाग्यो, पिसाब लाग्यो, ला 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 ला, पिसाब लाग्यो, पिसाब लाग्यो भन्ने गीत छ एउटा केटा। नमस्ते नमस्ते नमस्ते। भर्खर मात्र आज खासै गेम खेल्ने मान्छे पनि पाएन गाइज होइन। भोटिनी पनि काठमाडौँ, ओठे पनि काठमाडौँ, सब काठमाडौँ। त्यही भएर आज गेम त्यति खासै रमाइलो भइरहेको छैन गाइज। यसो विदेशी बोलाउँ भनेको भन्ने बित्तिकै जुलियाना पनि छैन माका। पहिला जस्तो गेम रमाइलो छैन केटा हो। हम कहाँ जाए भाइ, कहाँ जाए हम, जाम जाए त जाए कहाँ भाइ। पिसाब लाग्यो, पिसाब लाग्यो, ला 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 ला, पिसाब लाग्यो, पिसाब लाग्यो। च्यावाले जोइन श्रीमतीले मार्छ केटा हो। The wife will kill me. हाम्रो गिम्ना हुनुहुन्छ र, गिम्ना पनि हुनुहुन्छ र guys. I think she is not here at this moment guys. She is not available at this moment guys. So game खेल्ने मान्छे कोही छैन यार। छ्या, कसको रिक्वेस्ट आएको हो यो? हजुर
हेलो नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
रोडमा पो हो नि हजुर, कहाँ अहिले त यो कति वर्ष भइसक्यो रोडमा आएको, कि अहिले मात्र हो र?
रोडमा छु हजुर।
रोडमा छु मतलब?
रोडमा छु, रोडमा।
घर छैन, बिस्तार छैन र?
घर छैन नि, घरबाट महेशले लगिदिइहाल्यो।
काट्नै पर्छ अब हजुर। भुवन
के को लागि हो र यो?
हाई हाई।
महेश बस्नेतले लगिदिइहाल्यो घर त, अब के गर्नु।
महेश बस्नेतले?
क्या
तपाईँ काठमाडौँमा हो?
कस्तो गर्ने बेला गर्छस्, के गरे बेला तँलाई थाहा थियो मोज भएको हो कि पीडा भएको हो कि भनेर तँलाई थाहा थियो?
माइतीघर मण्डलामा हो।
हँ? के जाने जस्तो गर्छस्? तँलाई कुकुर भुक्न आउँछस्।
कुकुर पुग्यो?
धेरै भयो हजुर, सडकमा धेरै भयो। चिसो छ कि अब चिसो सबै हामीले सहनु पर्छ। त्यो समाजको अन्याय त सहिरहेछौँ भनेपछि चिसो गर्ने, चिसो
हामी त माइतीघर मण्डलामा छौँ हजुर। माइतीघर मण्डलामा सबैजनाले माया गरिदिनु है।
गर्मी भोग
हामी माइतीघर
कहाँ पाउनु न्याय? कहिले के आदेश गराउँछन्, कहिले के आदेश गराउँछन्, अनावश्यक
मण्डलामा अनसन बसिरहेछौँ।
ए, के हो के हो यार? है बुझ्दिनँ म त केटा हो। रोडमा सुते पनि लाइफ त फेरि आउनु पर्ने।
खै त दुई
कहिलेसम्म?
यो
कहिलेसम्म
33 जना।
कहिलेसम्म हो नि यस्तो?
मैले के जाहेर गरेको?
हामी भोगटेलाई पक्राउ गर्नुपर्छ भनेर बसेको हजुर।
यिनीहरूका आदेशलाई कुर्नु परेको छ कि?
भोगटे मतलब
भोगटे
को भोगटे हो?
भोगटेले ठाउँ मात्रै ओगट्यो भने।
मच्छर टोक्दा हजुर, मान्छेले टोकेको केही भएन, मच्छर टोकाइ के होला र?
Thank you MR sir, thank you, thank you. ल सबैजनाले सहयोग गर्नु।
कुकुरहरू, अपराधीका कुकुरहरू आएर, कुकुर्नेहरू आएर मलाई टोके,
भोगटेलाई छिट्टै जेल हाल्नुपर्छ है साथीहरू, सबैजना मिलेर न्यायको आवाज
होइन को भोगटे भन्ने फेरि यार?
मलाई दिएन भनेपछि अरू मच्छरहरू केही
भोगटेलाई लगेर जेल हाल्नुपर्छ।
कमेन्टमा ब्रान्ड पुरा हाँसिरह ए गर्दै।
हजुर हजुर भगत म त कसरी
म त केही बुझ्दिनँ यार गाइज यार, के भोगटे हो कसो हो यार।
मरिन्छ होला छोडेर।
हजुर सर।
कता मलाई पनि जेल हान्ने डर लाग्ला मलाई। मेरेको डर लाग्ला मेरेको मम्मी, मम्मी मेरेको बचाए, मेरेको डर नगतनु हो, हाम्राको डर
ल्याऊ हाम्रो अदालतले ल्याउँछ।
मरे पनि सडकमै मर्छु
नगतनु।
न्याय सुनिश्चित हुनु पर्यो, न्याय सुनिश्चित हुनु
भन्ने,
के हो के हो यार?
सरकारले कसले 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 लिन्छ यसको जिम्मेवारी?
मरे पनि सडकमै मर्ने, बाँचे पनि सडकमै बाँच्ने।
ल्याऊ, अदालतले लिन्छ कि सरकारले लिन्छ? ल्याऊ, हाम्रो न्याय सुनिश्चित हुनुपर्छ। कोही सडकमा यस्तो नगर।
अदालतले लिन्छ।
हताको नाम काँडा हो।
अपराधी खुलमखुल्ला खान अपराधी हुनेका छन् फाँसी दिलाएर।
भोगटे कहिल्यै समाउँदैन भएन त, भोगटेलाई समाउनु भएन, अदालतले फाइल दिँदैन, पुलिसलाई त्यही भन्ने बहाना
के म राम्रो हुन्थे, राम्रो नराम्रो भएको भए यस्तो हुन्थे।
अबे भोगटे भोगटे कुन चाहिँ भोगटे यार?
छ। अब 5-7 जनालाई पक्राउ पुर्जी उसलाई पनि समाउँदैन, उनीहरू हाम्रो चरित्र हत्या गर्न तल्लीन भएर बसेका छन्।
तेरिका महेश बस्नु भन्न खोज्या कि ज्योति मगर भन्न खोज्या यार?
विक्रम बोहरा तेरो आमाले कतिचोटि
अब के गर्नु त?
ज्योति मगर।
गरे होला थाहा छ? बोल्ने सभ्यता छैन कुकुरहरू, जस्तो अनुहार थियो जस्तो व्यवहार थियो त्यस्तै कमेन्ट गर्छन् अपराधीका कुत्ताहरू।
अर्को एउटा बहिनी बोलिरहेको छ है साथीहरू, यहाँ बहिनी हो क्या।
मिल्नु पर्ने हो खै।
दिदी भोगटेलाई छोड्नु भएन हो नि, छोड्नु भएन नि एमआर निम हस्, thank you हजुर, हजुरहरूको माया आशीर्वाद चाहियो।
आफ्नै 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 कथा छ नि, आफ्नै कथा छ, आफ्नै व्यथा छ
न्यायको आवाज उठाइदिने 500 जना हुनुहुन्छ, खै त यस्तो नि हुन्छ।
र आफ्नै कथा छ, आफ्नै व्यथा छ।
शर्मिला हेलो दिदी भन्नुभएको छ। म माइतीघर मण्डला, शर्मिला माइतीघर मण्डलामा छु।
हजुर हो।
छोडेको छैन हजुर, छोडेको छैन बहिनी।
कस्तो मान्छे होला है, अपराधीले गर्दाखेरि चाहिँ अपराधीलाई चाहिँ वाह वाह गर्ने तिमीहरूको नजर, तिमीहरूको गिद्धे नजर पहिला सुधार के।
फेसबुकमा
आफ्नो गिद्धे नजर सम्हाल के।
दादा नमस्कार।
दिदी नमस्ते नमस्ते, के सन्चो सुबिस्ता आरामै हुनुहुन्छ?
अब सडकको छेउमा के सस्तो के मस्तो भन्ने, के आराम भन्ने, यस्तै छ जिन्दगी।
होइन, यो भोगटेलाई छोड्नु हुँदैन दिदी, यो भोगटेलाई जहाँ यसलाई पानी मुनि गए पनि छोड्न हुँदैन यो अपराधीलाई। अब नयाँ सरकार आएको छ, जे जस्तो होस् अब राम्रैको लागि हुन्छ भन्ने आशावादी छौँ। यदि यो सरकारले पनि चासो लिएन भने भोगटेलाई हामी जनताले घिसारेर त्यसलाई रोडमा ल्याएर भए पनि अब चाहिँ त्यसलाई नछोड्ने।
भोलि
अदालतले फाइलै फिर्ता गर्दैन क्या, नभए समाउँथ्यो।
भोले बाघ भाटरी बाघ गर्नेहरू सुध्र पहिला।
अब केपेलीको बहिनीलाई पनि हालेको छ, उसको नि पक्राउ पुर्जी आछ, समाउँदैन। महासचिवको आछ, महासचिवलाई समाउँदैन। सचिवको आछ, उसलाई समाउँदैन। प्रहरी प्रशासनले नि छोप्न लागेको हो कि आँखा नदेखा हो कि?
त्यही त, कानुन कमजोर भएर, कानुन त छ कार्यान्वयन छैन।
होइन, अहिले अब जनताले हेरिरहनु भएको छ, सबै जनतालाई थाहा छ होइन, को सत्य को गलत भन्ने कुरा।
कसैले कागजको समाल्छन्, कसैले रूपमा अझै दिँदैमा समाल्छन्, कसैले सबुत प्रमाणहरू दिँदाखेरि पनि विभिन्न बहाना गरेर अपराधीलाई उन्मुक्ति दिन्छन् दलालहरूले।
त्यो भोगटेले अति।
कानुनको वर्दी लगाएर आफ्नो क्षेत्राधिकार दुरुपयोग गरेर अरूको पीडा, अरूको न्यायमाथि आक्रमण गर्ने, व्यापार गर्ने केही त्यस्ता भ्रष्ट दलाल घुसखोरीहरू
दिदी कहिलेदेखि नमस्ते है?
छ।
नमस्कार, आजदेखि जान्छु, आजदेखि।
हो, कसैको इज्जत त्यति सजिलो छैन अझै, लुटेर बर्बाद गर्नलाई
भन्नु नि भएन तपाईँले मलाई।
नमस्ते
सधैँ
होइन, मैले अब
नमस्ते।